नेपाल लगायत विश्वभरि छरिरहनुभएका र इन्टरनेटको माध्यमबाट यो हाम्रो जनआवाज युट्युब च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म हरिसिंह विष्टको तर्फबाट नमस्ते। आज हामी काठमाडौँको आकाशी मार्गमा छौँ र काठमाडौँ सहरलाई चिच्याइरहेका छौँ, हेरिरहेका छौँ। आज हामी नेपालमा किन विकास भएन र नेपालको स्थिति झन् झन् एकदमै जन्जिर भएर किन गइरहेको छ र यहाँको स्थिति सुधारका लागि के हुनु आवश्यक छ भनेर धेरै जनताहरूको धारणा बुझिसकेपछि म यो हाम्रो जनआवाज युट्युब च्यानल मार्फत म सबैको 3 करोड जनताको आवाजलाई एकट्ठा गरेर बुलन्द गरिरहेको छु। अहिले हालसम्म 1863देखि हालसम्म प्रधानमन्त्री 38वटा अनुहार बदलिसकेका छन् भने 38वटा प्रधानमन्त्रीहरूले हालसम्म 62 पटक अदला बदली प्रधानमन्त्रीको पद खाइसकेका छन् र 116 पटक 16 वर्ष 116 वर्ष प्रधानमन्त्री भएर देशमा शासन चलाइसकेका छन्। विक्रम सम्वत 1863देखि 2079 सालसम्म हालसम्म 38चोटि प्रधानमन्त्री भइसकेका छन्। अदला बदली गर्दै 63 पटक प्रधानमन्त्री नेपाल देशका प्रधानमन्त्री फेरिसकेका छन् र प्रधानमन्त्रीहरूले हालसम्म 116 वर्ष शासन चलाइसकेका छन्। 116 वर्ष शासन चलाउँदा नेपाली जनताहरूले हालसम्म अन्यायमा परेका एउटा सामान्य निर्मला पन्त छोरी जस्तै लाखौँ लाखौँ बहिनीहरूले यहाँ न्याय पाउन सकेका छैनन्। यस्तै हरेक क्षेत्रमा नेपालको 3 करोड जनता अन्यायमा परेको छ। शासकहरूले आफमात्र शासन गर्ने र शासनको दौरान नैतिक भ्रष्टाचार गरेर नेपाल देशलाई लुट्ने गरेका छन्। 38वटा व्यक्ति प्रधानमन्त्री हुन्जेलसम्म र 62चोटि बदली प्रधानमन्त्री फेरिँदासम्म र 116 वर्षसम्म प्रधानमन्त्रीहरूले शासन चलाउँदासम्म नेपालमा कुनै त्यस्तो ठुलो आमूल परिवर्तनको कुरा त बेग्लै छ, तर नेपाल देशको आय स्रोतको बाटो के हुने भनेर पनि टुङ्गो लगाउन सकेका छैनन्। अहिले 3 करोड जनताको माग के छ भने विश्वभरि छरिरहनुभएका र नेपालभित्र रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माग के छ भने प्रत्यक्ष निर्वाचितद्वारा प्रधानमन्त्री स्वतन्त्रबाट उम्मेदवार भई हुनुपर्छ भन्ने सबैको माग छ। सो माग पार्टीका दलालहरूले गर्न सकेका, पुरा गर्न सकेका छैनन्। अहिलेसम्मका प्रधानमन्त्रीहरूले नेपालका 3 करोड जनताहरूलाई भूमाफियाहरू लगायत भ्रष्टाचारी कर्मचारीहरू लगायत भ्रष्टाचारी नेताहरू मात्र दिन सकेको छ र नेपालमा हरेक प्रत्येक जनतालाई ऋणको बोझो मात्र बोकाएका छन्। जहिलेसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र स्वतन्त्र उम्मेदवार कुनै पार्टीमा नभएको व्यक्ति स्वतन्त्र उम्मेदवारलाई ल्याएर प्रधानमन्त्री अथवा नेपालको प्रमुख राष्ट्रपति, कार्यकारी राष्ट्रपति बनाउन सकिँदैन, तहिलेसम्म नेपालको विकास हुन सक्दैन भन्ने 3 करोड जनताले आज अनुभूति गरिरहेका छन्। आज देशमा बेरोजगार बढ्दै जाँदा अहिले बाहिर देशमा हाम्रो देशका युवाहरूको सङ्ख्या हदै बढेर गएको छ र अहिलेसम्म नेपालका बाहिर देशमा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू 80 लाखको हाराहारीमा पुगिसकेका छन् भने हाल 10 वर्षभित्रमा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले वैदेशिक रोजगारको क्रममा 10,000, हालसम्म 10,000ले ज्यान गुमाइसकेका छन्। विदेशमा अहिलेसम्म नेपाल एम्बेसी त्यति खरो रूपले अरू देशको तुलनामा उत्रिन सकेको छैन र बाहिर देशमा काम गर्ने हरेक दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षाका निमित्त, उनको हक अधिकारका निमित्त, त्यसरी अन्यायमा परेका दाजुभाइ तथा दिदीबहिनीहरूका निमित्त त्यसरी राम्रोसँग काम गर्ने गरेको छैन र उनीहरूलाई न्याय दिलाउन सकिरहेको छैन। 3 करोड जनताको एउटै आवाज छ, कार्यकारी प्रधानमन्त्रीको रूपमा नेपालमा एउटा असल अभिभावक खोजिरहेका छन् र असल अभिभावकलाई चाहिरहेका छन्। त्यो एउटा बाटो मात्र हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। नेपालमा जहिलेसम्म कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचितद्वारा स्वतन्त्र उम्मेदवार प्रधानमन्त्री हुँदैन तबसम्म, जननिर्वाचित प्रधानमन्त्री जहिलेसम्म हुन सक्दैन तबसम्म नेपालमा नेपाली जनताहरूले कहिले पनि न्याय पाउन सक्दैन र देशको विकास कहिले पनि हुन सक्दैन। नेपालको कृषि उत्पादनका निमित्त भरपर्दो गहुँ, धान, मकै, लाही यस्तै कृषिजन्य वस्तुहरू उत्पादनका निमित्त भरपर्दो ठाउँ भनेको काठमाडौँ उपत्यका र तराई क्षेत्र हो। आज तराई क्षेत्र र काठमाडौँमा नेपाली जनताले घरै घरहरू मात्र ठडिएका देखिरहेका छन् र यहाँ जमिनको मात्र कारोबार गरेर दिनैमै करोडपति हुन मात्र सिकिरहेका छन् र भोलिका दिनहरूमा नेपाली जनताले के खाने के लाउने भन्ने ध्यान कसैको पनि गइरहेको छैन। तराई क्षेत्र र काठमाडौँ क्षेत्रमा घरहरू निर्माणहरू नहुन दिएर संवेदनशील क्षेत्रको रूपमा राखेर त्यहाँ कृषिजन्य वस्तु उत्पादनका निमित्त त्यो भूभागलाई तोक्नुपर्छ र त्यो भूभागलाई संरक्षण गर्नुपर्छ र 3 करोड नेपाली जनताले घाँस र कपास पाउने व्यवस्था सुनिश्चित गर्नुपर्छ। दूरदर्शी भएर यदि हाम्रो देशको उब्जनी हुने भूभागलाई घरहरू बनाएर सिमोट्दै जाने हो भने, बस्ती मात्र बसाल्ने हो भने भोलि त्यही बस्तीलाई खान नपुगेर यो खानकै निमित्त गृहयुद्ध मचिँदा कस्तो क्षण होला, त्यो दृश्य कस्तो होला, त्यो पनि दूरदर्शी भएर हेर्नु जरुरी छ। एक अहिले पनि खानकै निमित्त बाहिर देशबाट अरबौँ रुपियाँको माल सामान भित्रिरहेको छ र अहिले पनि यो दशा छ भने जनसङ्ख्या बढ्दै जाँदा र नेपाल देशको उब्जनी हुने क्षेत्रलाई घरहरूले ओगट्दै जाँदा के दशा हुने हो, त्यो दूरदर्शी भएर नहेर्ने हो भने भोलि पक्कै नै नाकाबन्दी हुँदा पेट्रोलको लागि जस्तै हाहाकार र पर्छ, खानपिनको लागि पनि त्यस्तै हाहाकार बढ्न नसकेला भन्न सकिँदैन। विश्वको इतिहास हेर्ने हो भने 10 वर्षमै विश्वका हरेक देशहरूले आफ्नो देशको कायापलट गरेको देखिन्छ र नेपालमा जहिलेसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन सक्दैन तबसम्म नेपालमा परिवर्तनको आशा 3 करोड जनताले गर्न सक्दैन। हालसम्मका पार्टीहरूका आफ्नै कर्मचारीहरू र आफ्नै हरेक ठाउँमा आफ्नै कर्मचारीहरू छन् भने आफ्नै रिलेटिभ पर्ने नेताहरू छन्। जुन नेताले पार्टी अध्यक्षको भनेको मान्छ त्यही नेतालाई मात्र टिकट दिने र त्यही नेताबाट अरबौँ खरबौँ भ्रष्टाचार गराएर आफ्नो स्वार्थपूर्ति मात्र गर्दै आएका छन् र यसको अन्त्य गर्नका निमित्त नेपालका हरेक जनताले चनाखो हुनुपर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति शासन हुने गरी सबैले खडो गरेर सडकमा उत्रिनुपर्छ या हरेक ठाउँबाट विरोध गरेर नेपालका यी शासकहरूलाई घुँडा टेक्न बाध्य गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपतिलाई ल्याएर छोड्नुपर्छ। हामीले समयमै चनाखो भएनौँ भने हामीहरू यहाँ विदेशका अहिले जसरी विदेशमा मात्र काम गरेर विदेशको भरमा मात्र परिरहेका छौँ, यो पनि दिन नभएर हामी आफैलाई बेच्न बाध्य हुने छौँ। देश बनाउन हामी युवाले कुनै पार्टीको दास नभएर कुनै पार्टीका नेताहरूलाई काँधमा नबोकेर दृढ सङ्कल्प गर्नुपर्छ र आफू जिउँदै सदा देशलाई बनाउने आँट गर्नुपर्छ। यस्ता यस्तै कुराहरू लिएर फेरि तपाईँको माझमा आउनेछु र म हरिसिंह विष्ट अहिलेलाई हाम्रो जनआवाज च्यानलबाट म बिदा हुन्छु। हस्त नमस्ते। लाइक सब्सक्राइब गर्न नभुलिदिनु होला।